तल आइपुगिसकेका छौँ। अब यहाँ एउटा बाजा सङ्ग्रहालय रहेछ, पञ्च बाजाहरू सबै गरेको। अब यो नरसिंह अब होला सायद यो होइन, ए सनाई, सनाई त पक्कै छ, उता पनि सनाई नै रहेछ। उता टेम्पो भयो होइन, यो ढोलक, ढोलक, ढोलक,
बजाए बजाए ढोलक पनि बज्छ क्या हौ,
ढोलक, वाह दमार, दमा बजाउँ त, दमा
बज्दो रहेछ त।
पुनर्त भन्नु नम्बर दिन्छु म।
दमा रहेछ। नरसिंहको प्रतिरूप यस्तो राम्रो रहेछ दमा, यो यस्तो राम्रो चाहिँ गर्नुभएको रहेछ सरहरूले। ल त्यो बजाउँदा एकचोटि, बजाउँदा एकचोटि मनोजजी, कसले बजाएको है?
यता देखाउनु त।
ल बजाउनु ल,
दाइले अहिले बजाएको।
खै त सकेन त हामीले।
खोइ बजाउनु सक्नु पऱ्यो, खुबी हुनु पऱ्यो। तर रामचन्द्र सरले बजाएको यार।
मैले त बजाएँ, म त घन्टासँगै घन्टा बजाउने मान्छे हो नि त।
हो
सकेन मैले त,
यसरी अब हामी राम्रो रहेछ यो
सकेन।
एउटा सङ्ग्रहालयको रूपमा विकास भएको रहेछ। अब हामीहरू यसको अगमन भ्रमण छौँ। रामचन्द्र सर ल एकचोटि ट्राई गरिदिनु पऱ्यो, बजाइदिनु त, ल हेरौँ।
त्यता हेर्न मिल्दै मिल्दैन।
यहाँ सास फुक्दा फुक्दा गाह्रो भइसकेको छ। नरसिंह बजाएर
हैया नमस्कार, तामाकै बनाएर चाहिँ यार नरसिंह पनि।
नारायण हो तामाको रहेछ। यसको लागि धेरै धेरै धन्यवाद है यो सर्जकहरूलाई होइन, जसले यो होइन बनाएर संरक्षण गरेर राख्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी पनि यो दुइटा फोटो लिन्छौँ यहाँ, त्यसपछि जाने होला। यो कहाँनिर लोकेसन कहाँ भन्नुहुन्छ भने ठ्याक्कै यो सुइखेतको माथिपट्टि। म सुइखेतको माथिपट्टि, सुइखेत देखाउँछु है, सुइखेत माथि देख्नु है यो बाटो, ए ठ्याक्कै यो बाटो देखियो नि, हो ठ्याक्कै सुइखेतको माथिपट्टिको थुम्कामा रहेको छ यो हाम्रो यो बाजा सङ्ग्रहालय रहेछ। म पनि पहिलोचोटि आएको छु है यहाँ, राम्रो लाग्यो।
भयङ्कर।
हामी ठ्याक्कै लाचोकको माथि त्यो अस्ताम आइपुग्यौँ। बाटो हेर्नुहोस् त, बाटो अस्तामको बाटो कसैले कल्पना गर्छ पोखराभन्दा राम्रो बाटो छ नि यहाँ हेर्नुहोस्, पोखराभन्दा राम्रो बाटो। ल हेर्नुहोस्, हाइवे बन्यो होला पोखरा, ठिक छ। गाउँतिरका बाटा यस्ता बाटा बनाएका छन् खोइ, तर गाउँमा खासै बस्ती छैन, मान्छेहरू छैनन्। हामी ठ्याक्कै त्यो भेडाबारी, सबै भेडाबारी छन् यहाँ। तपाईँलाई म लाचो देखाउँछु है, बाटो हेर्नु बाटो, यी आमा हो बाटो। त्यो भेडाबारी राम्रो होटल के बन्दै रहेछ यहाँ। लाचोक सेती देखियो, लाचोक हाचोक भन्ने एरिया देखियो, पारी पवनचौर देखियो है। अच्छा यो बाटो त कुरै नगरौँ, बाटोको कुरा नगरौँ त। हेर्नु त बाटो यस्तो सुपरसोनिक, माथि जाने बाटो त्यस्तै होइन। अब हामी जाने बाटो कुन तलै हो, हो तलसम्म जानु त यो बाटो यस्तो माथि के होला सायद, ए इको भिलेज, अन्नपूर्ण इको भिलेज भन्ने यता माथि रहेछ। हेर्नुहोस् न, अन्नपूर्ण इको भिलेज आउँछ, त्यो पनि बाटो माथि गाह्रो छ। ऊ बाटो आमामामा, साइकल कहाँ पुग्यो हाम्रो तुफान, हेर्नु साइकल, हाम्रो साइकल टोली उहाँ पुग्नु रामचन्द्र सर। ओहो सल ल ल ल ल ल, हामी पिच पारी जाँदैछौँ है त। त्यो बाटो हो, त्यो बाटो है
हेर्नु त बाटो यति राम्रो बाटो हो, यो बाटो पछाडि देखाउनु सर, पछाडि यो बाटो।
हो त नि, सब भिडियो खिचेको छु मैले। ल त मनै लुट्यो, मनै लुट्यो यार बाटोले। इको भिलेजमा चाहिँ यहाँ धेरै थरीका प्रजाति रुखहरू अनि यो फलफुलहरू सबै रहेछ होइन। हामी यसो बाख्रा, अब कुन के बाख्रा हो त्यसलाई? सानो है दुध तपाईँहरूले दुहुनुहुन्छ यसको? ओहो कहाँ विदेशी कुन के प्रजाति हो?
यो अमेरिकन हो, आउनुहुन्छ आउनु।
भित्र आउँदा हुन्छ?
अमेरिकन
एउटै बाख्राले लगभग 2 लिटर दिन्छ।
एउटा बाख्राले है, अमेरिकन सानो प्रजातिको बाख्रा है। हामी यहाँ छिर्यौँ। अच्छा, एउटै बाख्राले 2 लिटरसम्म दुध दिँदो रहेछ।
यत्रो भयो हुन्छ?
अलिक तार भनेको हो, हुन्छ हुन्छ, त्यो त लामो चाहिँदैन, एउटा सानो टुक्रा भयो हुन्छ। ए टुक्रा छ
दुईटा
होइन भइजान्छ।
अन्त धेरै रहेछ। कतिवटा छन् नि यहाँ अहिले?
यहाँ लगभग 60-70 वटा
60वटा है।
के जातको बाख्रा यिनीहरू?
सानो।
अलि हाइजेनिक भएन कि यस्तो यो चाहिँदैन अलि राम्रो
यो यसको लागि
अनि तातो
दुधको
यही हो, यो माटो नेचुरल तातो हो, यो सिमेन्ट काम छैन।
त्यही तातो हुन्छ।
ए है त होइन, खोर खोर यस्तो खोर, ए खोर राति खोरमा राख्नुहुन्छ?
माटोमा एकदम बसेको एकदम राम्रो। राति त खोरमा हुन्छ।
ए राति राख्ने खोर यहाँ ए यहाँ रहेछ नि खोर। ठिक ठिक हो।
यो ब्याडे बोका हो।
यो भित्रको है
100 सानो
ब्याडे बोका कुन जातको?
यो 100 सानो नै हो, हामी सानो सानो मात्र हो।
सानो भनेको चाहिँ अमेरिकी प्रजातिको,
यो क्रस जबर माउहरू
यो मेन दुध दिनको लागि हो।
सबै अमेरिकी प्रजातिका बाख्रा रहेछन् होइन।
त्यो आउँछ
राति राख्ने खोर रहेछ होइन।
बन्दीपुर
बन्दीपुरको स्रोत केन्द्र
किन हो?
सानो जातको चाहिँ
यसको बोकाहरू बिक्री हुन्छ होला है?
हजुर, बोका जो ब्याडेमा जान्छ
यसको बोकाहरू बिक्री गाडीमा भन्छ है। नत्र बाख्रा त दुधकै लागि मात्रै हो।
दुधकै लागि मात्र। हामी दुधको बाख्राको चिज बनाउँछौँ, दुध साइडमा चाहिँ यस्तो राम्रो मार्केट छ।
ए
हाम्रो लोकल माउले हजुर,
3000 रुपियाँ किलो। लोकल माल बेच्नु पनि छ।
लोकल माउले त यहाँ कामै छैन। लगभग एउटा बाख्राले एकदम यो क्रस छ नि, यो कालो, यसले पनि 1.5 लिटर दिन्छ दुध।
अहिले है।
मान्छे आफ्नो बच्चालाई खुवाएर पनि 1.5 लिटर।
बच्चालाई बोलाएर पनि 1.5 लिटर दिन्छ क्या।
यो एउटा कुरा मिलेर त्यसो भने त गाई पाल्नुभन्दा त बाख्रा पाल्नु फाइदा भयो त।
फेरि हामीले फेरि नेपाली बाख्राको चाहिँ ए छ्या घुँडा दुख्छ यो भन्छ, तर विदेश
बाख्राको भन्छ नि त,
बाख्रा झन् राम्रो,
एकदम राम्रो। अब त्यही बुझाउन गाह्रो छ त नि।
गर्दैन।
लोकल भैँसी पाल्नुभन्दा बाख्रा पाल्नु राम्रो भयो त। तपाईँको यो तार त धेरै हुन्छ होला नि यार। त्यो एउटा मात्रै निकालेको मैले।
यो अलिक छ के अरे लगभग
ठिक छ। यस्तो राम्रो बाख्रा पाल्नु छ, अमेरिकी प्रजातिको बाख्राहरू।
यो एउटा मात्रै
हामी यो
भयो नि त मैले भनेको।
दुध त चिज बनाइसक्यो।
एउटा अवलोकन भरमा आयो, खुसी लाग्यो एकदम।
यो चाहिँ हाम्रो बच्चाहरू यो सबै ब्याडेमा जान्छ,
माया इको भिलेजमा बच्चाहरूलाई
इन्डियाबाट लिन आउँछ यहाँ चाहिँ।
इन्डियाबाट है?
है।
एकदम इन्डियामा एकदम राम्रो मार्केट छ यो दुध दिने बाख्राको।
ए भनिहाल्यो नि, गाई भैँसी पाल्नु यो पाल्नु सजिलो भयो।
100% सानो यिनीहरू। यिनीहरू चाहिँ लगभग यिनीहरूले 2 लिटर 3 लिटर
पुरा इन्सुरेन्सै हो त्यहाँ गर्ने।
कति राम्रो बच्चाहरू है।
2.5 लिटर यिनीहरू यस्तो राम्रो दुध छ।
आउनुहोस्, आउँछ न, आउँछ न, आउँछ न।
मेसिन पनि छ तर मान्छेले दुध राम्रो बिहान बेलुका।
चाहिँ